विशेष गरी अब मैले यो जुन दुई तिहाईको सरकारले जुन ढङ्गले क्रियाकलाप गरिरहेको छ, जनताहरू आज एकदम आक्रोशित छन्, आवेगमा छन्। यो परिस्थितिमा हामीले यो व्यवस्था टिकाउनका लागि पनि हामीले मेहनत गर्नुपर्ने बेला भएको छ र कांग्रेस पार्टीले लोकतन्त्र जोगाउन पर्ने अवस्था आएको छ। यो जुन अहिलेको कम्युनिस्ट सरकार अलिकति अधिनायकवादतिर जाने तत्परता देखाएको छ, त्यसलाई हामीले रोक्नका लागि पनि आज हामीले कङ्ग्रेसले, नेपाली जनताले आज कङ्ग्रेसलाई निर्वाचनमा जिताउने अवस्था सिर्जना भएको हो।
यो हजुरले।
निरन्तर आफू राजनीतिक कार्यकालमा निरन्तर सङ्घर्ष गरे। पहिलो कुरा मैले विभिन्न किसिमका स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै विभिन्न कालखण्डमा मैले आफ्नो गतिविधि बढाउँदै आएँ। र दोस्रो कुरा, म आफू कुनै पनि पोस्टमा, लाभको पोस्टमा पछिल्लो गतिविधिमा कहीँ नभए पनि जनताको बिचमा काम गरिरहेको छु, दोस्रो कुरा। तेस्रो कुरा, हामीले यहाँ जुन ढङ्गले यो क्षेत्र, यो प्रदेश स्रोत साधन सम्पन्न छ, तर पनि यसलाई योजनाबद्ध ढङ्गले विकास गरेर यसरी गरिन्छ भन्ने कुरा कुनै पनि ठाउँबाट आएको छैन। आजको दिनमा यहाँ के भन्छ, यहाँ थुप्रै कृषिको योग्य जमिनहरू छन्, यहाँ तपाईँको हाइड्रो पावरको ठुलो ठुलो सम्भावना छ। यसलाई अलिकति एकताबद्ध बनाएर लाने कुनै पनि टेक्निकल कामहरू अहिलेको यहाँको प्रदेश सरकारले गरेको म देख्दिनँ। त्यस कारणले म यो निर्वाचित भएर जितेर गइसकेपछि अलिकति यो यहाँको गरिबमुखी कार्यक्रम कसरी लिन सकिन्छ, यहाँको स्रोत साधनलाई कसरी परिचालन गर्न सकिन्छ, यो प्रदेशलाई कसरी आर्थिक समृद्धशाली बनाउन सकिन्छ भन्ने कुरा नै मेरो मुख्य ध्यान हो। यसैको लागि मेरो उम्मेदवारीको बिचमा निरन्तर छु। म यो पटक मैले निर्वाचन जित्छु, म पुराका पुरा विश्वास छ मलाई।
हस्, धन्यवाद।
Thank you.